सम्माननीय सभामुखज्यूले 4 गते सभापतिको निर्वाचन तोकेपछि त्यसको तालिका बमोजिम हिजो 4 बजीसम्म उम्मेदवारी दर्ता थियो। तर निर्वाचन प्रक्रिया सुरु भइसके पछाडि नामावली हेरफेर गर्ने कस्तो विधि सम्मत प्रक्रिया हो यो, र निर्वाचन प्रक्रिया सुरु भएपछि नामावली हेरफेर गर्ने कुन विधिले दिन्छ, कसरी अगाडि बढ्न खोजेको, व्यक्ति छान्ने कुरोमा, व्यक्तिको कुरोमा या सभापति बनाउने कुरोमा हाम्रो दावा छैन र हामीले त्यसमा व्यक्तिको विषयमा कुरो उठाएनौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले रहबर अन्सारीलाई निर्णय गरेर पठाउनु भयो, व्यक्तिमा हाम्रो कुनै पनि समस्या छैन। तर हिजो निर्वाचन प्रक्रिया भइन्जेलसम्म रहबर अन्सारीको नामावली थिएन, तर निर्वाचन प्रक्रिया पछाडि उम्मेदवार दर्ता कसरी नामावली चेन्ज फेन्ज गरियो, कुन विधि प्रक्रिया ल्याइयो, बल जफ्ती अगाडि बढ्ने कि विधि सम्मत अगाडि बढ्ने, यसलाई थप विधि प्रक्रिया गराएर आजबाट विधि प्रक्रिया सुरु गरेर भोलि पनि सभापति चुन्न सकिन्छ, भोलि पनि उहाँलाई नै हामीले सभापति बनाउन सक्छौँ, किनभने हामीले व्यक्तिमा र उमा कुनै पनि कुरो उठाएको छैनौँ। तर विधि प्रक्रिया र नियमको कुरोमा जसरी निर्वाचन प्रक्रिया सुरुभन्दा अगाडि नामावली हेरफेर गरेर त्यसलाई अगाडि बढाएको थियो या हाउसमा हामीले अनुमोदन गरिसकेको नामावलीलाई अगाडि नै सूचना टाँस गरेर यो विधि प्रक्रिया सुरु गरेको थियो या यो समितिको बैठकले नामावली पास गरेर प्रक्रिया सुरु गरेको थियो भने विधि पद्धति र त्यसलाई हामी मान्ने थियौँ। सभापतिज्यू, यसलाई कसरी अगाडि बढाउन दिने र कस्तो विधि पद्धतिले हामीले मानेर अगाडि बढ्ने, यो विषयमा मैले प्रश्न गर्न चाहन्छु।
मतदाता नामावली यो विपरीत यसमा हाम्रो उम्मेदवारी रहेको छ। यसमा हाम्रो सहमति छैन, मेरो यही भन्न चाहन्छु। नियम विपरीत भएको कारणले विधिको कुरा गर्छौँ, तर विधि विपरीत यो उम्मेदवारी छ भन्न म चाहन्छु।